आउँदो 23 गते हामी सबैलाई थाहा छ, जहाँसुकै घर गाउँमा होस् अथवा चाहिँ नि राजनीतिक वृत्तमा होस् अथवा नेपालको अहिलेको परिस्थितिबाट पीडाले छटपटाएका, चाहे राष्ट्रसेवक हुन्, पूर्व राष्ट्रसेवक हुन् वा अहिलेको उद्योगी व्यापारी होस् वा कर्मचारी होस् वा विद्यार्थी होस्, नपिल्सिएको पीडामा नपरेको र छटपटी नभएको मान्छे नै छैन। हुँदा हुँदा देश अनौठो तरिकाले रित्तो हुँदै मान्छेको बथान मात्रै भएर देश बलियो हुने होइन। आजको दिन यो मुलुकमा राष्ट्रमा मान्छेको खाँचो पर्दै जाने अवस्था सिर्जना भइसकेको यस्तो भयङ्कर डरलाग्दो गम्भीर एउटा एउटा विषयलाई कोट्याइरहनुभन्दा मैले समष्टिमा भनेको यस्तो भइराखेको अवस्थामा समान विचार भएकाहरू एक हुने क्रममा केही समय अगाडि एउटा एनडिएको रूपमा आफूलाई चाहिँ नि एकताबद्ध गरिराख्नु भएको झन्डै 10 कि 11वटा दलहरू मिलेर बनिराखेको एउटा चाहिँ नि एउटा सगोल नै हामी सबै एक हुन्छौँ भनेर हामी एक हुने प्रक्रिया सुरु गऱ्यौँ। त्यही बिचमा राष्ट्रिय शक्ति नेपाल र नेपालको लागि नेपाली पार्टी, राष्ट्रिय सरोकार मञ्च, राष्ट्रिय सङ्घर्ष समिति, यस्ता किसिम किसिमका दलहरू र समूहहरू र अभियानहरू एक हुने क्रम हामी गर्दै आएको। एनडिएसँग यो खालको हाम्रो सल्लाह सहमति भइसकेपछि हाम्रो विश्व हिन्दू महासङ्घसँग पनि त्यही किसिमको सल्लाह भएर विश्व हिन्दू महासङ्घसँग पनि हामीले लिखितमै सम्झौता गरिकन एउटा चाहिँ नि सामूहिक प्रयत्न हामी सबै मिलेर गरौँ भन्ने भइराखेको। यही बिचमा नेपालको लागि नेपाली अनि एनडिए र यो गठबन्धन, महागठबन्धन भन्ने गरेका छौँ हामीले यसलाई। त्यो गठबन्धनको तर्फबाट समेत पनि विभिन्न अरू सङ्घ संस्था र दलहरूसँग कुराकानी छलफल दैनिक चलिराखेको, राप्रपासँग पनि कुराकानी चलिराखेको छ, राप्रपा नेपालसँग पनि कुराकानी चलिराखेको छ, नेपाली काङ्ग्रेस बिपीसँग पनि कुराकानी चलिराखेको छ, शिवसेनासँग पनि कुराकानी चलिराखेको छ। यस्तो यस्तो आफ्नो आफ्नो ठाउँमा बसेर एउटै एजेन्डा बोकेर आफ्नो आफ्नो तरिकाले काम गरिरहनु भएको विभिन्न व्यक्ति, समूह, समुदाय, पार्टी र अभियानहरूसँग व्यापक रूपमा कुराकानी चलिराखेको छ। र त्यो चल्ने सिलसिलामा हामी केही साथीहरू, केही समूहहरू, केही दलहरू चाहिँ नि एक हुने प्रक्रिया चाहिँ नि भइ नै सकेको परिणाम चाहिँ नि अहिले यो ठाउँ मात्रै राष्ट्रिय शक्ति नेपालको घरलाई ठाउँ दिएको मात्रै हो। यसैको तल एउटा संयुक्त सचिवालय बनेको छ। त्यो संयुक्त सचिवालयमा अहिले जो जो सङ्घ संस्था, व्यक्ति व्यक्तित्व र दलहरू समावेश हुँदै जानुभएको छ, उहाँहरू सबैको तर्फबाट प्रतिनिधित्व हुँदै एउटा बलियो सचिवालय पनि बनिराखेको छ। र यसरी जब एक भइसकेपछि, एक हुन थालिसकेपछि समाजमा हामीहरूको एकताको प्रदर्शन पनि त हुनु पर्यो भनेर आउँदो 23 गतेलाई साथीहरूलाई म के जानकारी गराउन अनुरोध गर्न चाहन्छु भने, जति पनि यो विचारसँग सहमत भएका साथीभाइहरू हुनुहुन्छ, पर्सि 23 गते भने यो सामूहिक, सबैको सामूहिक हो। सामूहिक हो भन्ने कुरा कसरी हुन्छ त प्रमाणित? त्यसकारण हामीले के निर्णय गरेका छौँ भने हामी ठुल्ठुला ब्यानरहरू बनाउँछौँ। त्यो ब्यानरमा जुन जुन संस्थाको सहभागिता छ, संस्थागत रूपमा, व्यक्तिगत रूपमा कोही साथी रमाइलो हेर्न आउँछ, घुम्न आउँछ, आफू पनि सहभागी हुन्छ, त्यो आफ्नो व्यक्तिगत कुरा भयो। तर संस्थागत रूपमा कोही साथीभाइ आउँछ भने त्यो ब्यानरमै त्यो संस्थाको प्रतिनिधित्व हुने गरी नाम राख्ने, फलानु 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 संस्था मिलेर यो काम गरे है, किन कसैले पनि यो मैले गरे, म ठुलो, यो सानो, मैले भने हुनाले आएको भन्ने यस्तो नचाहिँदो सोच वा घमण्ड कसैलाई नहोस्।
यो सबैको सामूहिक हो। अहिले हामीले त्यो काम गऱ्यौँ, भोलि अर्कोले त्यो काम गर्छ भने जो हामीसँग साथमा छ त्यसको साथमा हामी पनि जाने, जसले हामीलाई साथ दिन्न त्यसलाई हामी कहाँ नजाने। अब अधकल्चो कुरा र दोहोरो कुरा छैन। 23 गते जसले हामीलाई सघाउँछ त्यसभन्दा उपरान्तका कुरामा हामी जाने। हामीले जिन्दगीभरि यो भोगिसक्यौँ, कतिपटक भोग्नु, कतिपटक धोका खानु, कतिपटक स्याबास खानु, यो कुरा गरी साध्य छैन। त्यसो भएको हुनाले साथीहरू, यो हामी पर्सिको ब्यानरमा हाम्रो सदस्य सचिवजीलाई मेरो उ छु, यो हाम्रो चाहिँ नि नेपाल बचाउँ अभियान, नेपाल बचाऊ होइन कि नेपाल बचाउँ अभियान है, त्यो नेपाल बचाउँ अभियान पनि त्यो ब्यानरमा हुनु पर्यो है। अरू जो जो साथीभाइहरू जोडिँदै जान्छ, जुन जुन संस्था जोडिँदै जान्छ त्यो जोडिया संस्थाको नाम हामीले राख्दै जाने अनि सबै मिलेर सडकमा हिँड्ने हो। तपाईहरुको जानकारीको खुसीको लागि अहिले म नाम त नभनौँ, तर नेपालका ठुला नाम चलेका, त्योभन्दा ठुलो नाम नभएका कलाकार समूहले तपाईहरुको यो जुलुसको अगाडि अगाडि हामी राष्ट्रको गाना गाएर हामी अघि लाग्छौँ भन्नुभएको छ मलाई। तपाईहरुको एउटा राम्रो राम्रो चाहिँ नि हामीलाई खुसी लाग्दो उसको लागि हामीहरू पार्टीमा रहौँला नरहौँला, सङ्गठनमा बसौँला नबसौँला, तर हाम्रो पेसागत हिसाबले जिन्दगी भएर हामीले जे गऱ्यौँ त्यो राष्ट्रको निमित्त हामी सक्दो हामी त्यसमा लाग्छौँ भनेर एसपी साहब जस्तो मान्छेहरूले, उहाँहरू पूर्व सुरक्षाकर्मी, उहाँहरूले सबैले हामीलाई यो वचन गर्नुभएको छ। त्यसैले पर्सिको जुलुस खाइलाग्दो जुलुस हुन्छ। अब डिला बसेर यसो हेरौँ लाज हुन्छ कि क्या भनेर लाज मान्ने अवस्था कसैको हुँदैन होला। हामी त त्यो लाज पचिसकेका मान्छे भयौँ। 20जना मान्छे लिएर जुलुस हिँड्न थालेको, अहिले पचासौँ हजारको जुलुस गर्न थालिसक्यौँ, त्यहाँभन्दा बढी के गर्नु? यो राम्रो प्रगति छ नि। जम्मा 20जना मान्छेले जिल्ला सिडिओको अफिस अगाडि, हाम्रो टेलिभिजनले भन्दैन, रेडियोले भन्दैन हाम्रो समाचार। तपाईहरुले मलाई चिन्नु भएको छ केशरबहादुरलाई। हिजो केशरबहादुर हिँड्दा 11वटा 12वटा टिभी क्यामेरा यसरी पछि लाग्थ्यो, अहिले केशरबहादुरको नाम भन्यो भने उसको जागिर जान्छ, त्यसकारण ऊ भन्दैन। त्यसकारण त्यो टिभीमा नदेखेपछि छैन केशरबहादुर, यो होइन। हामी सबै भएर भोलि यो भएपछि त्यो टेलिभिजनलाई आउन बाध्य पार्ने हो। आज हाम्रो एउटा जो टेलिभिजन आउनुभएको छ त्यो त हामीसँगै मर्छु हामीसँगै हिँड्छु भन्ने टेलिभिजन मात्रै आएको हो, अरू अरू टेलिभिजन आउँदैन। तर पर्सि नआई सुख छैन, त्यो प्रबन्ध हामी गरौँला, त्यसमा केही चिन्ता नगर्नु। म चाहिँ नि ईश्वरीजीलाई अब यसमा के छ आफ्नो थप भनाइ र आफ्नो विचार राखिदिनलाई अनुरोध गर्छु। अहिले अरू यो औपचारिक कार्यक्रम नभएको र यसलाई अरू ऊ नभए हुनाले मैले भाषणको क्रम धेरै गरिनँ। अब धेरै गरिनु भने आफैले धेरै बोलियो, अब यसलाई अन्यथा नलिदिनु होला। सूचनाको लागि मैले यति भन्नै पर्यो। अब ईश्वरीजीले केही राखिदिनुहोस् न। आज हामी एउटा नितान्त अनौपचारिक, सेमाई औपचारिक भन्नु पर्यो, आधा औपचारिक आधा अनौपचारिक कामको लागि हामी यहाँ बसेका छौँ। हामीलाई आज एउटा विशेष खुसीको सन्दर्भ परेको छ। त्यो खुसीको सन्दर्भ चाहिँ के हो भनेदेखि निकै लामो समयदेखि नेपाल बचाउँ अभियानका केही नेता साथीहरूसँग चाहिँ नि हाम्रो लामो सल्लाह छलफल निकै लामो समयदेखि भइराखेको। अब राष्ट्रको बदलिँदो परिस्थिति र राष्ट्रको चाहिँ नि आवश्यकताले घचेट्दै घचेट्दै हामीलाई चाहिँ नि एउटा निर्णयमा पुग्ने अवस्थामा पुर्यायो। अब यद्यपि यस्तो खालको कार्यक्रम हामी अलिकति औपचारिक रूपमा धेरै मान्छे जम्मा भएर अलिकति अलि ठुलै पत्रकार साथीहरूको जमात बनाएर यस्तो गर्ने गरेका थियौँ। तर यहाँ आज जो साथीभाइहरू जम्मा हुनुभएको छ त्यो पनि बडो क्वालिटीको साथीहरू हुनुभएको हुनाले मलाई त्यो मान्छेको हुलभन्दा पनि यो चाहिँ नि क्वालिटीको स्मरण भइराखेको छ, त्यो राम्रो भएको छ। त्यो भने के भने नेपाल बचाउ अभियानका साथीहरू एउटा राजनीतिक पृष्ठभूमिका लामो समयसम्म आफ्नो राजनीतिक जीवन वा अरू वैचारिक क्षेत्रका अरू क्षेत्रमा आफ्नो जीवन समर्पण गरिराख्नुभएका महत्त्वपूर्ण साथीहरू वा पेसागत हिसाबले धेरै ठुला कामहरू मुलुकमा गरिसक्नु भएको एउटा परिपक्व साथीहरूको जमातले चाहिँ नि यो तपाईँ हामीले केही समय अघिदेखि एउटा चाहिँ नि गठबन्धन, महागठबन्धन बनाएर हामी एउटा राष्ट्रिय लक्ष्य प्राप्त गर्नको निमित्त, नेपालमा राज संस्थाको पुनर्स्थापनाको निमित्त, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापनाको निमित्त र सङ्घीयताको खारेजीको अभियानको निमित्त जो क्रियाशील सक्रियता जो गरिराखेका थियौँ त्यसमा जोडिन हामी पनि इच्छुक छौँ भनेर उहाँहरूले चाहिँ नि त्यो सल्लाह र सहमतिमा पुग्नु भएको हुनाले हामीलाई धेरै खुसी लागेको छ। लौ त्यसो भए कस्तो अब बिहा पनि थरी थरीको हुन्छ नि होइन, पट मगनी झट बिहा भने जस्तो ल गरिहाल्नु पऱ्यो त्यसो भए यो काम भनेर हामीले यो हत्तरपत्त यो काम गरेका हौँ। त हत्तरपत्त गर्नुको पछाडि एउटा मूल लक्ष्य र कारण के छ भने हामी 23 गते सुरुमा हामीले 24 गतेको चाहिँ नि कल्पना गरेका थियौँ, तर त्यो शनिबार पर्या हुनाले बजार बन्द हुने अवस्था दिन पर्या हुनाले पहिले जस्तो माइती घरमा जम्मा भएर एभरेस्ट होटलको अगाडि भाषण गर्ने खालको सभा होइन कि अब हामीसँग जे जति ताकत छ, राष्ट्रिय शक्तिसँग जे छ, एनडिएसँग जे छ, नेपालको लागि नेपाली पार्टीसँग जे छ वा यो चाहिँ नि सरोकार मञ्चसँग जे छ, विश्व हिन्दूसँग जे छ, जो 75 जिल्लामा हामी छौँ यो छौँ भन्नेहरू हामी थुप्रै छौँ भने त्यो सबैको के छ त ल अब गरी हेरौँ न त एकताली भनेर 23 गते चाहिँ नि काठमाडौँमा चाहिँ नि सहरमै एउटा चाहिँ नि जुलुस गरौँ। सभा भाषण कति सुन्नु, सुन्दा सुन्दा हैरान भइसकेको छ, नबुझ्या कसैले छैन, आज फलानुले भाषण गर्ने रे भनेर मानौ कि महान व्यक्ति जस्तो त्यो व्यक्तिको नाममा फुकेर हिँड्यो, निस्किन पाएको छैन, त्यसलाई आमा चकारी गाली गर्दै हिँड्यो वाला कुरा कति गरिरहन्। त्यसैले यस्तो कामपट्टि होइन, अब देशमा साँचो अर्थमा परिवर्तन चाहियो। संवैधानिक राज संस्थाको पुनर्स्थापना नभएसम्म अब सबैले आफ्नो आफ्नो ठाउँबाट सुरु गर्न सकोस् भनेर आउने 23 गते चाहिँ नि एउटा जुलुसको समेत पनि आयोजना गरिएको छ। त्यही क्रममा ल हामी पनि सहभागी हुन्छौँ, हामी पनि साथ हुन्छौँ भनेर हाम्रो नेपाल बचाउँ अभियानका साथीहरूले यसमा सहभागी हुने विचार गर्नुभयो। म यहाँहरू सबैका तर्फबाट, हाम्रो यो गठबन्धनकै तर्फबाट अब त्यहाँभित्र यो सचिवालय कसरी बनाउने, गठबन्धनलाई कसरी अझ बढी सुदृढ गर्दै लैजाने, अरूहरूलाई कसरी जोरजाम गर्दै लैजाने, आफ्नो आफ्नो सङ्गठन थप बलियो कसरी बनाउने, मिलिजुली काम कसरी गर्ने, यो सबै कुराको अभ्यास हामी गर्दै हिँडेका छौँ। त्यही अभ्यासको सिलसिलामा आज यहाँ अहिले गठबन्धनकै तर्फबाट हाम्रो साथी किशोरी महतोजी पनि यहीँ हुनुहुन्छ, हाम्रो थापाजी पनि यहीँ हुनुहुन्छ, सचिवालयमा हुनुभएका सबै साथीहरू नेपालको लागि नेपाली पार्टीका महामन्त्री यहीँ हुनुहुन्छ, हाम्रो भाइ तपाईँ हामी सबैले चिनेकै छौँ सन्तोष राजावादी, यो यही काममा उहाँ त अब जीवनै अर्पेर हिँडेको भाइ हुनुहुन्छ, उहाँ पनि यहाँ अहिले संजोगले चाहिँ नि आइदिनु भएको छ। उहाँले बारम्बार कार्यक्रमहरू गरिराखेको तपाईँहरू सबैले सुन्नुभएको देख्नु भएकै छ। यहाँ राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ताहरू साथीहरू हुनुहुन्छ र कार्य सम्पादन समितिका साथीभाइहरू हुनुहुन्छ। त्यसैले महत्त्वपूर्ण भनेर मैले जो अघि अनुरोध गरेका कारण त्यसो भएर हो। अब 23 गतेको कार्यक्रमको लागि अझ भव्यताका साथ अघि बढाउनलाई यसरी नै ताकतहरू थपिँदै गएको छ। तपाईँहरूको जानकारीको लागि आज विश्व हिन्दू महासङ्घमा बैठक भइराखेको छ कि उहाँहरूको 75 जिल्लामा सङ्गठन छ। हिन्दुत्वको यत्रो ठुलो अभियानमा विश्व हिन्दू महासङ्घको भूमिका नहुने सवालै भएन। उहाँहरूले 75 जिल्लाबाट कसरी यो 23 गतेको कामलाई बल पुर्याउन सक्नुहुन्छ त्यसको बैठक र छलफल आज उहाँ भइ नै राखेको छ। आजभन्दा केही समय अगाडि, 2 हप्ता जति अगाडि हाम्रो राष्ट्रिय शक्ति नेपालमा नेपाल प्रहरीमा बसेर ठुला जिम्मेवारी सम्हाल्नु भएका एसपी साहबहरू उहाँहरू को उहाँ प्रवेश भएको थियो। आज उहाँ पनि यहाँ हुनुहुन्छ। हाम्रो सुरक्षाकर्मीहरूको बडो बलियो दस्ता बन्दैछ। उहाँहरूको पनि यसमा सक्रिय भूमिका र सहयोग साथमा हुनेवाला छ। अब हामी त्यसलाई अघि बढाउने क्रमको निमित्त यो आजको यो कार्यक्रमलाई हामीले अलिकति गरिहाल्यौँ, चाँडो गरिहाल्यौँ। अब यसमा सबैको क्रियाशील सहयोग हुनुपर्ने जरुरी छ। आज म केही नाम चाहिँ नि उहाँहरूको ठुलो सङ्गठन साथीभाइहरूको जमात सबै नै सरसल्लाह भएर उहाँहरू मिलाइराख्नु भएको छ। तर आज मुख्य नेताहरू ईश्वरी प्रसाद भट्टराईजी, त्यो यो संस्थाको जो अध्यक्ष हुनुहुन्छ, उहाँ नै यहाँ आउनुभएको छ। माधव प्रसाद लामिछानेजी, उहाँ सह अध्यक्ष हुनुहुन्छ यो नेपाल बचाउ अभियानको, उहाँ यहाँ हुनुहुन्छ। हाम्रो महेश प्रेमी उदासजी हुनुहुन्छ, उहाँको यो सङ्गठन विभागको प्रमुख र चाहिँ नि उपाध्यक्ष उहाँ यहाँ हुनुहुन्छ। हाम्रो कुमार भण्डारी यो विशेष अभियन्ता हुनुहुन्छ। वेदनाथ पन्थीजी हुनुहुन्छ यहाँ। अशोक मजगैयाजी हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटीको लेक्चरर हुनुहुन्छ। र किरण बलामीजी आइपुग्नुभयो, किरण बलामीजी। यति अहिले 7जना साथीहरू चाहिँ नि उहाँ प्रतिनिधिमूलकको रूपमा हाम्रो यो राष्ट्र बचाउ अभियानको मुख्य नेताहरूको जमात छ। अरू साथीहरू उहाँहरूले गरेर बन्दोबस्त गर्ने काम गरिसक्नुभयो, त्यसलाई अब हामी त्यसलाई जोड्दै लैजाउँला। त्यसो भएको हुनाले म उहाँहरूलाई अब अहिले हामी त यो गठबन्धन र महाअभियानमा छौँ, हामीहरूको स्थिति बसाउँदैछौँ। तपाईँ कहाँको भने गठबन्धनको त हामीले भनेका छौँ, तर अब बस्ने ठाउँ पनि तल बनाएका छौँ, तर हामीहरूको लेटर प्याड पनि छैन, छाप पनि छैन। किनभने हाम्रो लक्ष्य राजा ल्याउनु हो, धर्म ल्याउनु हो, सङ्घीयता खारेज गर्नु हो। हामी पार्टी होइन, भोलि पर्सि गर्नेले पार्टीले गरी खाउन्। हामीलाई पार्टी बनाउनु मन लागेको छ भने भोलि पर्सि सल्लाह गरौँला। अहिले हामीले पार्टी बनायौँ भने अर्को राप्रपा बनाउनु हुन्छ, दुईवटा राप्रपा जन्माउनुको केही अर्थ हुँदैन। त्यो राप्रपामाथि राप्रपा, राप्रपामाथि थाप्रपा किन थपिरहनु? त्यसो भएको हुनाले यो अभियान नरहे, यो चिज नरहे देश रहन्न, हाम्रो विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा त्यो हो। नेपाल राष्ट्र रहनको निमित्त यो तिनवटा चिज हुनुपर्छ, नभए देश रहन्न भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यति जोगाउनको निमित्त हामीले यो एक भएका हौँ। यहाँ बसेर निजी कुरा केही पाइँदैन, छोराको जागिर पनि पाइँदैन, बुहारीको सरुवा पनि पाइँदैन, जेल परेलाई छुटाउन पनि सकिँदैन, रिस उठ्यालाई जेलमा हाल्न पनि सकिँदैन। देशलाई के दिन सकिन्छ भन्ने कुराको चिन्ता भएका मान्छे मात्रै बस्ने हो। पीर सबैलाई छ, आपत सबैलाई छ, देश डुबेर सत्यानाश भएको छ, हामीलाई बसेर खाएर निन्द्रा लाग्ने अवस्था भएन। त्यति कुराको चिन्ताले सगोल भएर सङ्घीय बलले मिलेर गऱ्यो भने बलियो भइन्छ, सबैलाई थाहा छ। सबैले मिले मिल भनेकै छन्, तर मिल्ने कुराको हकमा मिल्नलाई न्यूनतम बन्दोबस्त, न्यूनतम अन्डरस्ट्यान्डिङ र न्यूनतम मूल्य मान्यता र इमान जरुरी छ। त्यो मिल्ने कुरा चाहिँ नि जबरजस्ती हुँदैन, मिल्ने कुरा आत्मविश्वासले मात्रै हुन्छ, मिल्ने कुरा प्रेमले हुन्छ। सेक्रिफाइस, त्याग, तपस्या भन्ने कुरा आत्मभरोसा र विश्वासले हुन्छ। त्यो आत्मभरोसा र विश्वास जसले कमाउन सक्यो देशवासीको विश्वास पाउने उसैले हो। त अहिले प्रयत्न हामी सबैजना गर्दै जाउँ, बाँकी कुरा भोलि पर्सि देखा जाएगा। म यहाँहरू सबैको तर्फबाट हाम्रो ईश्वरी प्रसाद भट्टराईजीलाई अहिलेलाई अब भगवान् पशुपतिनाथको नाममा रुद्राक्षसम्म म टक्राउँछु, बाँकी गरी खाने उहाँकै काम। कुरा यसो है। ल आउनुहोस्।
बचाउँ अभियान हामीहरूले गएको भदौ महिनामा मात्रै सुरु गरेका हौँ। त्योभन्दा अगाडि पनि हामी यो देशको राष्ट्रियता झन्झन कमजोर भएर गयो, यो देशको आर्थिक अवस्था झन्झन बिग्रिएर गयो, यो देशको राजनैतिक अस्थिरता चाहिँ अत्यन्त चाहिँ विकराल भएर गयो र यो देशको सामाजिक सद्भाव पनि खलबलिँदै गयो।
भन्ने कुरालाई महसुस गरेर हामीहरूले पहिले पनि एउटा चाहिँ मोर्चाको माध्यमबाट संवैधानिक राज संस्था र पहिचानको निमित्त हिन्दू अधिराज्य र सङ्घीयता खारेजीका मुद्दाहरूलाई लिएर यी मुद्दा मिल्ने, यी मुद्दामा चाहिँ सहमत हुने पार्टीहरू, अभियानहरू र व्यक्ति विशेषहरूलाई समेत मिलाउने एउटा प्रयत्न गर्दा गर्दै त्यसले एउटा चाहिँ आकार ग्रहण गर्न खोज्दा खोज्दैको अवस्थामा त्यो संस्था जसले त्यो प्रयत्न गरिरहेको थियो त्यसको नेतृत्व गर्ने व्यक्ति नै ले नै होइन यो चाहिँ बाट भन्दा कुनै पार्टी विशेषबाट केही गर्न सकिन्छ कि भन्ने उहाँलाई अनुभूति भएर त्यतातिर लाग्नु भएको हुनाले त्यस पछाडि हामीहरूले यो नेपाल बचाउँ अभियान त्यतातिर नजाने, हामी चाहिँ एउटा स्वतन्त्र ढङ्गले नै अभियानकै माध्यमबाट यो काम गर्छौँ भन्ने हिसाब किताबले हामीहरू केही व्यक्तिहरू जो चाहिँ त्यस संस्थामा आबद्ध भएका थियौँ त्यति व्यक्तिहरू मिलेर यो नेपाल बचाउँ अभियान गठन गरेका हौँ गएको भदौ 8 गतेदेखि। र त्यो अभियान सुरुवात गर्दाखेरि हामीहरूको चाहिँ अभियानको मिसन के थियो त भन्दाखेरि राष्ट्रियता, सुशासन र समृद्धि, त्यसको मिसन त्यति हो। तर जब त्यसका राजनैतिक मुद्दाहरूका कुरा छन्, ती मुद्दाका कुराहरू चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै र अघि मैले भने जस्तै तिनै कुराहरू मूल मुद्दाहरूलाई लिएर नै हामीहरू अगाडि बढिरहेका छौँ। र अगाडि बढ्ने क्रममा हामीहरूले त्यो संस्थालाई चाहिँ अलिकति पोलिटिकल मान्छेहरूलाई एडभाइजरको रूपमा राखेका छौँ। दुई चारजना मान्छेहरू हुनुहुन्छ, मैले अहिले उहाँहरूको नाम लिइरहिनँ, जो चाहिँ पहिलेकै चाहिँ व्यवस्थामा अथवा चाहिँ अहिले त्यो मन नपराएर चाहिँ त्यत्तिकै बाहिर रहिरहनुभएका राजनैतिक व्यक्तित्वहरूको समूहलाई चाहिँ हामीहरूले चाहिँ त्यो अभियानको रूपमा अभियानमा चाहिँ राजनैतिक सल्लाहकार भनेर राखेका छौँ। त्यस्तै गरेर केही चाहिँ ब्युरोक्राट्सहरूलाई चाहिँ हामीहरूले बौद्धिक समूह भनेर राखेका छौँ, तर निर्णय चाहिँ हामीहरू अभियन्ताहरूले नै चाहिँ गर्ने गरेका छौँ। उहाँहरूको राय सल्लाह चाहिँ हामीहरू चाहिँ आवश्यकता अनुसार चाहिँ लिन्छौँ। त्यो हिसाब किताबले कार्यक्रमहरू गरिराखेका छौँ। र कार्यक्रम गर्ने कुरामा पनि तपाईँहरूलाई प्रष्टसँगले भन्नुपर्छ, हामी कहाँमा जम्मा अहिले काउन्ट गर्ने हो भनेदेखि 60 जना जति चाहिँ 63 जना व्यक्तिहरू हामीहरू जोडिएका छौँ, त्यहाँभन्दा बढी छैन। यहाँ तपाईँहरूका छेउमा अहिले चाहिँ गफ गरेर भोलि चाहिँ मान्छे ल्याउन नसक्ने त्यो अवस्थामा चाहिँ जानुभन्दा पहिले नै प्रष्ट कुरा गर्नु राम्रो हुन्छ। तर हामी 50 जना 60 जनाले चाहिँ यो कुरा सही हो र हामी चाहिँ यसमा जानुपर्छ भन्ने कुरा चाहिँ अनुरोध गर्दाखेरि अथवा हामीहरूका चाहिँ कुराहरूलाई स्वीकार गरेर आउने सङ्ख्या होला 200-300 300-400 हुन सक्ला, तर अहिलेको सन्दर्भमा हामीहरूको चाहिँ नामावली नम्बर जिल्लाहरू चाहिँ यो महाअभियानमा प्रस्तुत गर्दाखेरि हामीहरू चाहिँ त्यही 60 जना एराउन्ड 60 जनाको मात्रै हामीहरू चाहिँ प्रस्तुत गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, अब यो महाअभियानले यो अहिले भइराखेको चाहिँ व्यवस्थाको परिवर्तनको निमित्त गरिने आन्दोलनहरूमा हामीहरूले चाहिँ नेपाल बचाउँ अभियानको तर्फबाट मन, वचन, कर्म र सकेको चाहिँ हामीहरूले दुई चार पैसा चाहिँ केही चाहिँ सहयोग गर्न यो अभियान सञ्चालन गर्नको लागि त्यो कुराको लागि पनि प्रतिबद्धता चाहिँ हामीहरू व्यक्त गर्छौँ। तर यसको मतलब यो होइन कि अब यिनीहरूले त एकदम के के न गर्ने रहेछन् भन्ने किसिमले नसोच्नुहोस्। यहाँ अघि अध्यक्षज्यूसँग यसो एकछिन कुरा गर्दाखेरि यहाँ चाहिँ सामान्य चन्दाको भरमा चलिराखेको छ भन्ने कुरा आएको छ। त्यसो हुँदाखेरि हामी पनि त्यही चन्दाकै जस्तो चाहिँ सामान्य रूपले चल्न सक्ने मात्रै चाहिँ हुन्छौँ अहिले तत्कालको लागि। तर साँच्चै नै यो आन्दोलनले, यो महाअभियानले चाहिँ एउटा स्वरूप लिँदै गयो भनेदेखि त्यसका स्रोतहरू कहाँबाट हुन्छ, के हुन्छ भन्ने कुरामा चाहिँ हामीहरूले पनि केही पहलहरू गर्न सक्छौँ जस्तो लाग्छ। अब भोलि गएर चाहिँ सकिन्छ सकिँदैन त्यो अलग कुरा हो। र एउटा कुरा अब म चाहिँ नि एउटा कुरा म के सम्झिन्छु भनेदेखि म अहिले पनि एउटा सक्रिय रूपमा त होइन, तैपनि अब मलाई हटाएको पनि छैन, मैले राजीनामा पनि दिएको छैन, बीपी काङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्यमा पनि छु है, त्यो इमान्दारीपूर्वक भन्नुपर्छ है। हटाएको पनि छैन, म चाहिँ मैले राजीनामा दिएको पनि छैन। तर के भनेदेखि त्यहाँ एउटा सक्रिय रूपले काम गर्ने अवस्था नभएको भनौँ अथवा त्यो चाहिँ अलिकति त्यहाँबाट गर्न सकिएन। त्यसले गर्दाखेरि यता अभियानतिर अरू अरूतिर चाहिँ अलिकति बढी सक्रिय भएर लागिराखेको अवस्था छ। त बीपीले चाहिँ एउटा भनेको कुरा म सम्झिन्छु कि कुनै पनि कार्यकर्ताहरू जहिलेसुकै पनि यस यस गर्छ भने त्यो कार्यकर्ता होइन, त्यसले भोलि धोका दिन्छ। जसले बिचबिचमा सही कुराको आलोचना गर्छ त्यो मात्रै चाहिँ सही कार्यकर्ता हुन्छ भनेर बीपीले चाहिँ भन्नुभएको थियो। त्यस्तै यहाँ अहिले हाम्रो अध्यक्षज्यूले भनेको कुरामा एउटा सानो कुरा मलाई चाहिँ भन्न मन लागेर म भन्छु, अध्यक्षज्यूले अन्यथा नलिदिनु होला। आन्दोलन अहिले त जनप्रदर्शन छ, सायद त्यति ठुलो कुरा नहोला। भोलि गएर आन्दोलनकै रूपमा चाहिँ जाँदाखेरि त्यहाँ धरपकड हुन्छ इत्यादि कुराहरू हुन्छ। त्यसमा चाहिँ नि हामीहरूले केही जिम्मेवारी लिँदैनौँ, हामी आफू आफूले गर्नुपर्छ भन्नुभन्दा हामीहरूले के गर्न सक्छौँ त्यो त प्रयत्न गर्नै पर्छ। हामी एक ठाउँमा जोडिएर एउटै चाहिँ उद्देश्यको लागि कुनै लडाइँ लड्दैछौँ, कुनै चाहिँ क्यारे चाहिँ उ गर्दैछौँ भने त्यो विषयमा चाहिँ पनि हामीहरूले अलिकति चाहिँ गहन छलफल गरेर यो प्रक्रियाले जाने हामीहरू मतलब चाहिँ चाहे जनप्रदर्शनमा होस् चाहे आन्दोलनमा जाने कुराहरूमा होस्, त्यसमा चाहिँ हामीहरूले ओरिएन्टेसन भनौँ अथवा चाहिँ प्रशिक्षण पनि हाम्रा चाहिँ मेन मेन मान्छेहरूलाई त्यही किसिमले दिनु पर्यो। हाम्रा आन्दोलनहरू प्रदर्शनहरू पनि त्यही किसिमले सञ्चालन हुनु पर्यो। र त्यति गर्दा गर्दै पनि राज्यबाट हामीमाथि कुनै त्यस्ता चाहिँ बाधा विरोध आउँछन् भने त्यसको लागि पनि हामीहरूले केही न केही चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यति भन्दै हाम्रो नेपाल बचाउँ अभियानको तर्फबाट यो अहिले जुन हुन गइरहेको गठबन्धन छ अथवा अभियान छ, यसले आफ्नो उद्देश्य प्राप्तिको लागि गर्ने प्रयत्नमा हाम्रो हर साथ र समर्थन रहनेछ भन्दै मेरा आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फुर्सद साथीहरूले आफ्नो बाटो लाग्नु भए भइहाल्छ, तर कोही अरू अरू साथीहरूलाई केही सुन्न भन्न मन लाग्छ भने अब बसेको बेलामा साथीभाइहरूले जसले पनि जे पनि भन्न सक्नुहुन्छ है। सकिसक्यो कार्यक्रम।
के बोल्न देखाएन त?
नै नै अब सकियो।